यति बेला हामी नेपालगञ्जको धम्बसी चोकमा छौँ। यहाँ जेनजी युवा पुस्ताकाले आन्दोलन गरिरहेका छन्।
सामाजिक सञ्जालप्रतिको प्रतिबन्ध नेपाल सरकारले जुन यो तपाईँहरूको युवाको आवाजलाई आज नेपालगञ्जका युवाहरू जागेर त्यस विरुद्ध प्रदर्शन गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ अहिले यो नेपालगञ्जको वीरेन्द्र चोकमा यो राज्यद्वारा भ्रष्टाचार र करप्सनमा प्रतिबन्ध लगाउनु पर्ने हो, तर राज्यले अहिले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको छ, नेपाली युवाका आवाजहरूमा प्रतिबन्ध लगाएको छ। त्यसका विरुद्ध आज नेपालगञ्ज लगायत देशका विभिन्न ठाउँमा युवाहरू स्वस्फूर्त रूपमा जेएनजेडको एउटा ग्रुपमा आज राज्यका विरुद्ध आवाज उठाइरहेका छन्, यो अपराधका विरुद्धमा आवाज उठाइरहेका छन्। अहिले नेपालगञ्जको
हाम्रो देश हाम्रो नेपाल, हाम्रो देश हाम्रो नेपाल, हाम्रो देश हाम्रो नेपाल।
पाराले, दुःख पाए साराले। जय देश, जय नेपाल। व्यक्तिगत अधिकार हनन गर्न पाउँदैन। पाउँदैन, पाउँदैन। पाउँदैन, पाउँदैन। मौलिक अधिकार हनन गर्न पाउँदैन। पाउँदैन, पाउँदैन। अब हामी जाग्नै पर्छ। जाग्नै पर्छ, जाग्नै पर्छ। अब हामी उठ्नै पर्छ। मौलिक अधिकार दमन गर्न पाउँदैन। पाउँदैन, पाउँदैन। मौलिक अधिकार दमन गर्न पाउँदैन। पाउँदैन, पाउँदैन। मौलिक अधिकार दमन गर्न पाउँदैन। पाउँदैन, पाउँदैन। सूचनाको हक दमन गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
सूचनामाथि कसैले हस्तक्षेप गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
सूचनामाथि कसैले हस्तक्षेप गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
सूचनामाथि कसैले हस्तक्षेप गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
व्यक्तिगत स्वाधीनतामाथि कसैले हनन गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
मौलिक अधिकार दमन गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
मौलिक अधिकार दमन गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
We want freedom! Freedom! We want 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 freedom!
पाउँदैन।
पाउँदैन, पाउँदैन।
संविधानको उल्लङ्घन गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
संविधानको उल्लङ्घन गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
भ्रष्टाचार बन्द गर।
बन्द गर, बन्द गर। बन्द गर, बन्द गर।
तिनटा चोरको पाराले
दुःख पाए साराले।
तिनटा चोरको पाराले तिनटा चोरको पाराले तिनटा चोरको पाराले
दुःख पाए साराले। दुःख पाए साराले। दुःख पाए साराले।
सबै चोर देश चोर। सबै चोर
देश चोर।
देश चोर, देश चोर।
सबै चोर देश चोर।
देश चोर, देश चोर।
सबै चोर देश चोर।
देश छोड, देश छोड।
ल ल, अलि अलि है।
हाम्रो देश हाम्रो नेपाल हाम्रो देश हाम्रो नेपाल। हाम्रो देश हाम्रो नेपाल। हाम्रो देश हाम्रो नेपाल। हाम्रो देश हाम्रो नेपाल।
प्राणभन्दा प्यारो छ।
We want freedom! We want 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 हाम्रो देश हाम्रो नेपाल।
freedom! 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 freedom!
हाम्रो देश हाम्रो नेपाल।
प्राणभन्दा प्यारो छ।
सबैजना एकैछिन, सबजना एकैछिन मेरो कुरा सुनिदिनु होला। एक 5 मिनट मात्रै है, 5 मिनट सबैजना शान्त भएर बस्नु होला। सबैजना हामी यहाँ आएको छौँ आज कि हामी रहरले यहाँ आएको हो? नाटक गर्न आएको हो?
होइन।
हामीलाई केही पीडा भएर आएको हो किन हामी?
हामी देशप्रेमी भएर आएको।
मलाई 5 मिनट, मलाई घाँटी मेरो बिग्रेको छ। मेरो नाम सन्देश होइन, पेसाले म डक्टर हो। तर हामी यहाँ आज आउनुको मेन कारण के हो? हाम्रो नेपालमा क्यान्सर भन्दा बढी फैलिसक्यो। के फैलिसक्यो?
भ्रष्टाचार।
करप्सन। बिहान सानो नुनदेखि ठुलो सुनसम्म भ्रष्टाचार हुँदैछ यहाँ।
हुँदैछ,
हुँदैछ, हुँदैछ।
बिहान उठ्दाखेरिबाट सुरु भएको भ्रष्टाचार राति सुत्दासम्म पनि भ्रष्टाचार छ। भ्रष्टाचार गर्ने मान्छेहरू छाती फुल्लाएर हिँडिरहेको हुन्छन्। जो व्यक्ति भ्रष्टाचार गर्ने हुन्छ त्यो भिजेको मुसा जस्तो लुकेर हिँड्न परिरहेको छ। भ्रष्टाचारै भ्रष्टाचारको बिचमा एउटा कोही सज्जन मान्छे भेटियो भने पनि एकैछिन 5 मिनट मात्रै प्लिज, मलाई 4 मिनट मात्रै दिनु, म जान्छु त्यसपछि। मेरो घाँटी पनि बिग्रेको छ। भ्रष्टाचारै भ्रष्टाचारको बिचको नेताहरू कोही मान्छे सज्जन छन् भने त्यो मान्छेलाई त अहिले डाउट लाग्न लागिसकेको छ, म त कोही गलत होइन भनेर। हाम्रो देश साउथ एसियाकै करप्टेड नम्बर 1 देश भइसकेको छ। इनकेस हामीले थोरै मात्रै भ्रष्टाचारलाई अन्त्य गर्न सक्यौँ भने सबै नेताहरूको सरकारी जागिरमा जो जो हुनुहुन्छ, सानो पोस्टदेखि ठुलो पोस्टसम्म सबैको सम्पत्ति छानबिन भएर, हामीले सम्पत्ति छानबिन गरेर हामीले अगाडि बढायौँ भने हामीले त्यो भ्रष्टाचार भएको पैसाबाट हामीले हस्पिटल बनाउन सक्थ्यौँ, हामीले रोड बनाउन सक्थ्यौँ, हामीले स्कुल बनाउन सक्थ्यौँ।
दियो।
भोको मान्छेले खाना पाउँथ्यो, गरिब भोकै पेट मर्न पर्थेन होला भ्रष्टाचारको अन्त्य भएको भए।
उताबाट आउँदैछन् राहुल।
आज भ्रष्टाचारको अन्त्य भएको भए हाम्रो देश साउथ एसियाकै नम्बर 1 देश हुन पनि केही टाइम लाग्दैन।
आइहाल्यो, उतैबाट आउँछ।
त्यही भएर अहिले हामी आएको छौँ।
आइरहेको छ, निस्किहाल्यो।
सरी, मेरो आज घाँटी बसेको छ, ज्वरो आएको थियो,
स्पिकर आउँदैछ, एकछिन 2 मिनट बस्नु, स्पिकर आउँदैछ, मगाएको है।
मलाई ज्वरो आएको छ एकदम, मलाई एकदम
हाम्रो दाजुभाइहरू खाडी जानु पर्थेन।
2 मिनट मगाइहालेँ।
हाम्रो दाजु दिदी बहिनीहरूलाई बेचबिखन हुन्थेन।
मगाइहालेँ। एकछिन स्पिकर आएर नेसनल एन्थमदेखि हामीले ओपनिङ सेरेमनी गर्ने हो, आइरहेको छ स्पिकर है।
सबैजना आउनु भएको छ, एकदम धन्यवाद। सबैजना शान्तपूर्वक आफ्नो भाषा राखौँ।
किन घाँटीले प्रब्लम दिने हो?
हामी यहाँ मजाक गर्न आएको होइन, हामी यहाँ कोही पनि मजाक गर्न आएको छैन।
खेल खेल्न आएको होइन के?
त्यही भएर
हामी देश परिवर्तन गर्नको लागि आएका छौँ, हामी भ्रष्टाचार कन्ट्रोल गर्नको लागि आएका छौँ, हामी यो देशको युवालाई अगाडि बढाउनको लागि आएका छौँ, हामी यो भ्रष्टाचार नेताहरूलाई जेलमा बस्नको लागि आएका छौँ। अब देशलाई परिवर्तन गर्नको लागि युवाको आवश्यकता छ र यो जेनजी आन्दोलनले पक्कै नै परिवर्तन ल्याउँछ। परिवर्तन मात्र होइन, आमूल परिवर्तन ल्याउँछ। अबको टाइम भनेको युवाको हो।
पर्सनललाई है, पर्सनललाई।
हामी कसैलाई पनि व्यक्तिगत नगरौँ।
हिँड्न।